गण गणपते नमः। वक्रतुण्ड श्री गण गणपते नमः। रिद्धि सिद्धि श्री गण गणपते नमः। नमस्कार सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरू, म विक्रम सम्वत 2078 साल यही मङ्सिर महिनाको भोलि 7 गते रहेको छ र मङ्गल चौथी विशेष रूपमा रहेका छन्। यदि तपाईँ मंगलबारको व्रत गर्न चाहनुहुन्छ, मङ्गल चौथीको व्रत प्रारम्भ गर्न चाहनुहुन्छ या मङ्गल चौथीको तपाईले समाप्त गर्न चाहनुहुन्छ भने भोलि विशेष दिन रहेको छ। आफ्नो घर परिवार र सुख र शान्ति समृद्धि, आफ्नो श्रीमानको आयु वृद्धिका लागि र आफ्नो मनोइच्छित फल प्राप्तिका लागि मङ्गल चौथीको व्रत बस्ने गरिन्छ। यदि कसैको कुण्डलीमा मङ्गल अष्टम भाव, सप्तम भाव या मङ्गलिक हुनुहुन्छ भने मङ्गलिक दोष भङ्ग हुने गर्छ र यदि मङ्गल नीच भएमा पनि तपाईको लागि मङ्गलले शुभ फल प्रदान गर्छ भन्ने ज्योतिष शास्त्रहरूमा व्याख्या गरिएको छ। दर्शक प्यारा भक्तवृन्दहरू, यो मङ्गल चौथीको व्रत कसरी गर्ने, पूजा सामग्री के के हो, के के चाहिन्छ, आज यसको कथा म सम्पूर्ण फलहरू लिएर उपस्थित भएको छु। तपाईले यो कथा सुनेर पनि तपाईले यहीँबाट व्रत बस्न सक्नुहुन्छ। पूजा विधि कसरी गर्ने यो कुराहरू पनि तपाईँ यहाँबाट सजिलै जानकारी लिन सक्नुहुन्छ। यसको विषयलाई म आज सम्पूर्ण जानकारीहरू तपाईहरूप्रति लिएर उपस्थित भएको छु। तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। दर्शक भक्तवृन्दहरू, मसित सबैभन्दा पूजा सामग्री के के चाहिन्छ यसको बारेमा मैले तपाईलाई भन्छु। पञ्चगव्यको लागि दुध, दही अनि घिउ, गोमूत्र अनि गोबर अनि कुश, मिश्रित जलहरू, दुबो पहिला तपाईले यो रेडी बनाउनुहोला। दोस्रो नम्बरमा पञ्चामृतको लागि दुध, दही, घिउ, मह, चिनी 5 चिजहरू मिक्स गरेर पञ्चामृत बनाउनुहोला। अनि पूजा सामग्री, अब गणेश भगवानको मङ्गल चौथीको पूजा गर्दा व्रत गर्दाखेरि जौ, तिल, कुश, चन्दन, रक्तचन्दन, अक्षता, केसरी अनि अबिर, सिन्दुर, कुमकुम, फुलमाला, दुबो, तुलसी, बेलपत्र, धूप, दीप, रुई, कपास, नैवेद्य, वस्त्र, जनै, सुपारी, लौङ, सुकमेल, इलायची, पान, कपुर अनि दक्षिणा, काँचो धागो अनि ध्वजा, यी सबै तपाईले फलहरू अनि फलफुलहरू यी रेडी बनाउनु होला। अनि चौथो नम्बरमा तपाईलाई काँसको कटौरा, घिउ, सुन प्रतिमा, यदि नभए सुनमा पैसा घोटेर तपाईले सुन प्रतिमा राख्नुहुन्छ। अनि पूर्ण पात्रको लागि तपाईले चामल, जनै, सुपारी, खाद्य सामान, रोटीहरू, लड्डुहरू तपाईले राख्न सक्नुहुन्छ। रक्षाबन्धनको लागि काँचो धागो, बेसार या सूर्यास्त दहीहरू राखेर त्यसलाई मलेर तपाईले बनाउन सक्नुहुन्छ। अनि सिधाको लागि तपाईले टपारीमा, बोहोतामा या कुनै पनि चामल या दाल, घिउ, नुन, बेसार अनि थोरै मसला, सब्जीहरू, अचारहरू इत्यादि राखेर खाद्य सामानहरू राखेर तपाईले सिधाको लागि दुना टपरीमा तयार गर्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, त्यसपछि तपाईको लागि पूजा भाँडामा पञ्चपात्रमा शङ्ख, घन्टी, पूजा थालीहरू, कर्मपात्र, दियो अनि प्याला, आरती, चबल अनि धुपौरो, चन्दन खुरी, कलश, जपमाला, आसानीसँग अब दुना टपारीहरू, धान, चामल, कमण्डलु, तामाको थाली, नरियलहरू यी सबै रेडी बनाउन सक्नुहुन्छ। विधिपूर्वक यदि मङ्गल चौथीको व्रत पूजा जसले गर्छ उसको जीवनमा धन, सुख, शान्ति, समृद्धि आदि सबै कुराहरू प्राप्त हुन्छन्। पञ्चरत्नको लागि तपाईले पञ्चधातुहरू ल्याउन सक्नुहुन्छ, सुनमा पैसा घट्न सक्नुहुन्छ, सुन, चाँदी, मुगा, पोखराज आदि भनिन्छ, त्यो सबै तपाईले पाउनुहुन्छ पूजाको दोकानमा, त्यो पनि रेडी गर्नुहोला। अनि पञ्चबलको लागि तपाईले आँप, पिपलको बर, डुम्रीको पात अनि पाकारी पातहरू, अन्य केही अगरबत्तीहरू, सलाई, अब हात पुछ्ने कपडा इत्यादि तपाईले रेडी बनाउन सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यसरी नै हामी गणेश भगवानको पूजा विधिको सामान यो हो। र त्यसपछि अब कर्म प्रयोग भनेर भनिन्छ। विशेष गरेर कुनै पनि पूजन गर्नु अगाडि ब्रह्मा प्रारम्भ शुद्ध हुनुपर्दछ। अन्तकर्ता होस् या जसले सुकै सर्वप्रथम व्रत गर्ने व्यक्तिले त्यो दिनमा प्राप्त सूर्य उदय भन्दा अगाडि नै नित्य प्रतिक्रिया गर्नुपर्छ। शौचालय, स्नान इत्यादि गरेर स्वच्छ भइसकेपछि धोएको वस्त्र धारण गर्नुपर्छ र त्यसपछि इत्यादि वस्त्रहरू धारण गरिसकेपछि चन्दन, रातो पहेँलो इत्यादि लगाएर तपाईले कपडाहरू कुनै पनि रातो पहेँलो कपडा धारण गर्न सक्नुहुन्छ। त्यसपछि भूमि पूर्व विमुख भई आसनमा बसेर तपाईले पूजा सामग्रीहरू एकत्र गरी पवित्र कुशको औँठी अनामिका औँलीमा आफै पनि धारण गर्न सक्छ, कुनै पण्डितहरूको जरुरत पर्दैन। यसमा तपाईले यो कथाहरू सुनेर मैले यहाँ भनेको कुराहरू यी सबैहरू चिजहरू रेडी गरेर तपाईले गर्नुहुन्छ भने मङ्गल चौथीको व्रत पूर्ण रूपमा तपाईँ सफल हुनुहुन्छ र सहीमा त्यसपछि साइले औँलामा धारण गर्न सक्नुहुन्छ, यो साइले औँलामा धारण गर्नुहोला। र त्यसपछि तपाईको पञ्चगव्य प्रसन्न गोबर गरेर दीपक जलाउनुहोस् अनि पूजन प्रारम्भ गर्नुहोस्। र दर्शक भक्तवृन्दहरू, अब पञ्चगव्य निर्माण विधिहरू धेरै छन्।
यस सम्भवमा सानो गाईको एउटा बच्चीको गोमूत्र शुद्ध घिउ शुद्ध कपडाले छानेर काँसको कटोरीमा गायत्री मन्त्रद्वारा राख्नु पर्दछ। मन्त्र राख्ने गोमूत्र मन्त्र छ तपाईँले ओम भू भूर्भुवस्सः तस्य वितुवरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त्यसपछि गोमत गोबर गोमय गोबरलाई पानीमा मिलाएर अनि तपाईले पूर्ण स्वच्छ कपडाले छानेर त्यो जल यदि पनि तपाईले गोमूत्र मिलाउनुहुन्छ भने त्यसपछि तपाईले के गर्नुहोस् भनेदेखि फेरि अब मन्त्रहरू पढ्न सक्नुहुन्छ। त्यसको लागि सजिलैसँग ओम कुनै पनि मन्त्रहरू अनि 108 पत्र गायत्री मन्त्रले आमन्त्रित गरिसकेपछि निम्नलिखित मन्त्रहरू तपाईले अन्य मन्त्रहरू पनि 3-4 बार आफूले भन्न सक्नुहुन्छ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवे नमः, ओम गोविन्दाय नमः। यस मन्त्रले हात धुनु अनि जल बायाँतिर छर्कनु। यसो गरिसकेपछि तपाईले अब प्राणायाम विधिहरू रहेका छन्। अब त्यसपछि तपाईले निम्नलिखित मन्त्रद्वारा प्राणायाम गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः गायत्री मन्त्रपूर्वक तपाईले कुम्भक रोचक रेचक गरी 3 प्राणायाम गर्नुपर्ने हुन्छ। अब त्यस्तै अब प्राणायाम विधिहरू छन्। यो मङ्गल चौथीको व्रत बस्दाखेरि तपाईले बडी औँलामा तपाईले द्वारा दायाँ यो दायाँ जुन हातको छ त्यो नाकको छिद्रलाई दबेर चापेर बायाँ छिद्रलाई बिस्तारै सास लिने अनि विष्णु भगवानको स्मरण गर्ने अनि कुम्भक बायाँ नाकको फेरि छिद्रलाई पनि माध्यम अनामिका औँलामा दाबेर खिचेको सासलाई भित्र रोकेर चतुर्मुख ब्रह्माको स्मरण गर्ने अनि त्यसपछि रेचक। यसरी पूरक कुम्भक प्राणायामद्वारा गरेको सासलाई दायाँ नाक छिद्रबाट बिस्तारै बुढी औँलाले हटाएर शिवजीको स्मरण गर्ने। त्यसै गरी पञ्चगव्य स्नान आचमान एवं प्राणीहरूलाई प्राणायाम गरी भित्री शुद्धि गर्नु अनि पूर्ण निम्नलिखित मन्त्रद्वारा फेरि तपाईले ब्रह्मा शुद्धि गर्नु अर्थात् शुद्ध जलले आफू कर्ता स्वयं एवंलाई अन्य स्थापित पूजन सामग्री इत्यादि जल सिंचन गर्नुपर्दछ। यसो गर्नाले तपाईले पूजा पाठ धर्म कर्म गर्दाखेरि तपाईको लागि राम्रो हुन्छ। अब मन्त्र ओम अपवित्र पवित्रो हो वा सर्वः स्थान गतो पिवह य स्मरित पुण्डरीकाक्ष ब्रह्मा भयन्तर सूची भनेर मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। यो मन्त्र 3 बार पुण्डरीकाक्षाय मन्त्र 3 चोटि भन्नुहोला। र त्यसपछि अब के छ भन्दाखेरि अब तपाईले कथाहरूको बारेमा हामी जानकारी लिन सक्छौँ। अङ्गारकार भनेको मङ्गल यदि तपाईको कुण्डलीमा राहु केतुसित बसेको छ या नीच भएर बसेको छ, अष्टम भावको मङ्गल छ, सप्तम भावको मङ्गल छ, विवाहमा ढिलो भएको छ, परिवारमा समस्या छ, बुढाबुढी बीच समस्या छ, प्रेम जीवनमा समस्या छ भने तपाईँ यदि मङ्गलबारको व्रत बस्नु भने विशेष रूपमा तपाईलाई शुभ फलको वृद्धि भएर जानेछ। दर्शक प्यारो भक्तवृन्दहरू, अङ्गारका चौथी मङ्गल चौथीको व्रत नै सम्पूर्ण गणेश योग्य हो। तसर्थ मङ्गल चतुर्थीको व्रत सर्व सत प्रदायक धन धान्य समृद्धि प्रदायक हो। जसले मङ्गल चतुर्थीको दिन तीर्थ स्नानपूर्वक गरेर गणेशजीको पूजा या व्रत उत्तम गरेर गणेशजीको पूजा अर्चना गर्दछ, कथा श्रवण गर्दछ इत्यादि, त्यो व्यक्ति कुनै पनि सङ्कटमा ग्रसित हुँदैन, उसलाई कुनै दुःख आयुहरू पर्दैनन्, उसको जीवन धन्य बन्छ, उसलाई सुख शान्ति समृद्धिबाट सम्पन्न हुने गर्छ। गणेशको पूजा अर्चन कथा श्रवण मात्रले उस व्यक्तिको जीवन धन्य हुने गर्दछ। कुनै पनि व्यक्तिको सङ्कटले ग्रसित हुँदैन। मङ्गलबारको दिन चतुर्दशी भएमा भूमिपुत्र मङ्गलसहित गणेशजीको आराधना गर्नाले व्यक्तिको वर्षभरि नै हुने सङ्कटहरू जति छन् ती व्रत अन्य सम्पूर्ण फल केवल एकै दिनमा यो मङ्गल चौथीको व्रतले दिने गर्छ। मङ्गल चौथीको पूजन व्रतले पूर्ण हुन्छ भन्ने विश्वास रहेको छ। त्यसपछि जति पनि भक्तजनहरू हुनुहुन्छ त्यस पुण्यले गर्दा समस्त मनोरथ निधिपूर्वक तपाईँको विधि निधिपूर्वक सम्पन्न हुन्छन्, त्यसमा कुनै पनि संयम छैन। तृतीय युक्त चतुर्दशी चन्द्रोदयकालमा भएको समयमा यदि चतुर्दशी व्रत गर्नाले अवैध कहार एवं पुत्र प्राप्ति तपाईलाई प्राप्त हुने गर्छ। इत्यादि सुख स्त्रीको विशेष गरी प्राप्त हुने गर्छ। भाद्रपद शुक्ल चतुर्दशी रविवार तथा मंगलबारको दिन समस्त सङ्कटहरू निवारण गर्नेवाला हुन्छ। अन्त अवश्य तपाईको लागि भाद्रपदमा शुल्क तीर्थको दिन यदि रविवार तथा मंगलबार भए अवश्य व्रत पूजन गर्नु। जसले रविवार तथा मंगलबारको चतुर्दशी पूजा व्रत इत्यादि गर्दछ त्यो व्यक्ति निश्चय समस्त सङ्कटबाट मुक्ति प्राप्त भई आरोप प्रत्यक्षबाट मुक्ति हुन्छ। भगवान श्री गणेश तिनै लोकका सर्वसङ्कट निवारण लागि सक्षम हुनुहुन्छ यदि प्रसन्न भएमा। तसर्थ यथासम्भव गणेशजीलाई प्रसन्न गर्नका लागि मङ्गल चतुर्दशीको व्रत गर्नुपर्छ। हात्तीका समान मुख भएमा, लामो पेट भएका, समस्त समूहका नायक भएका, वर प्रदान गर्नेवाला विद्याका स्वामी, देवताहरूका पनि देवता सृष्टिलाई संहार गर्न सक्ने भएका यस्ता श्री गणेशले मोदक, लड्डु इत्यादि प्रयत्नपूर्वक पूजन गर्दछन्। त्यसका सम्पूर्ण बिन्दाहरू बाधाहरू समाप्त भएर जान्छन् र नाश भई जान्छन्। सम्पूर्ण सिद्धिहरू प्राप्त गर्छ जसमा कुनै संयम नै छैन। जस्तै त्रिपुर नामक असुरलाई संहार गर्ने शिवजीले गणेशको आराधना गर्नुभयो। तिनै लोकमा राज्य गर्नका लागि इन्द्रले गणेशजीको आराधना गर्नुभयो। बलिको बन्धनबाट मुक्त हुन रावणले गणेशजीको आराधना गर्यो र गणेशजीका कृपाले नै रावणले आफ्नो राज्य प्राप्त गर्यो। सीताको खोजीमा निधिपूर्वक कार्य सिद्धिका लागि हनुमानजीले गणेशजीको आराधना गर्नुभयो, जसका प्रभावले रामकी प्रिय सीतालाई भेट गर्नुभयो। दम्पतिले नलको खोजीमा दमयन्तीले नलको खोजीमा गणेशको नि आराधना गरिन् र विद्यार्थीहरूले मङ्गल चतुर्दशी व्रत गरी विद्या प्राप्त गर्छन्। धनमा इच्छा राख्नेहरूले व्रत गरे धन प्राप्ति हुन्छ। पुत्र चाहनेहरूले व्रत गरे पुत्र प्राप्ति गर्दछन्। रोगीहरूले व्रत गरे रोगबाट मुक्ति हुने गर्छन्। कुण्डलीमा माङ्गलिक दोष हुने युवकले युवतीहरूले व्रत गरे माङ्गलिक दोषबाट मुक्ति हुन्छन्। सौभाग्य चाहने स्त्रीहरूले व्रत गरे भने सौभाग्यवती भई सुखपूर्वक पतिको अनिश्य प्राप्त गर्छन्। यसै गरी विधवा स्त्रीहरूले व्रत गरे भने यो पुनर्जन्ममा वैद्यजनहरूबाट कष्टबाट मुक्ति हुन्छन्। अन्तमङ्गल चतुर व्रत जसले गर्छ सर्वमनोविलासित कामना पूर्णदायक हुने गर्छ। यसरी मङ्गल चौथी चतुर्दशी व्रत ब्राह्मण कन्या कुमारीहरूलाई भोजन इत्यादि गराइकन पार गर्नु प्राण गर्नु पर्दछ। एउटा व्रत समाप्त नभई दोस्रो व्रत प्रारम्भ गर्नु हुँदैन। र यसरी विष्णु प्रसाद सम्पूर्ण भगवान नारायण हरि श्री सत्यनारायणको पनि व्रत कथाहरू सबै सुन्नुपर्छ र भगवानको पूजा गर्नुपर्छ। यसो गर्नाले भक्तजनहरूको जीवन धन्य सुखमय रहने गर्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, अब मैले तपाईहरूलाई मङ्गल चौथीको कथा पनि यही भिडियोबाट नै सुनाउँछु र फेरि म अलिकति लामो हुन्छ, तपाईहरूले भिडियोलाई नछोड्नुहोला। अब मङ्गल चौथीको कथा प्रारम्भ कसरी गर्ने भन्ने कुराहरू विधि विधान त मैले तपाईलाई बताइसकेको छु। श्री गणेश पुराणमा बर्मा र कीर्तिव्य पिताको समाजमा आधारित मङ्गल चतुर्दशी जुन व्रत कथाको वर्णन गरिएको छ, त्यही कथा यहाँ म विस्तारपूर्वक तपाईलाई सुनाउँदैछु। कथन हुँदैछ। कीर्तिव्य पिताले ब्रह्माजीसँग सोध्नुभयो, हे भगवान, अन्य चतुर्दशी भन्दा मङ्गल चतुर्दशीको व्रत किन अधिक महत्त्वपूर्ण छ भनेर क्वेसन गर्नुहुन्छ। र त्यसपछि कृपापूर्वक यस कथाको महत्त्व म तपाईहरूलाई पनि विस्तारपूर्वकमा बताउँदैछु अनि उहाँले कही बक्सियोस् विस्तारपूर्वक भनेर आज्ञा गर्नुहुन्छ। मनोरथ पूर्ण गर्ने सिद्धिदाता गणेशजीका अन्य पवित्र कथाहरू सुनेर पनि मेरो मनलाई सन्तुष्टि भएन। यस्तो आग्रह सुनेर ब्रह्माजीले कीर्तिव्यलाई पितालाई धैर्यपूर्वक उत्तर दिँदै भन्नुहुन्छ, हे राजन, म तिमीलाई गणेशको उत्तम व्रत कथा अङ्गा चतुर्दशीको विषयमा म उत्तम कथा श्रवण गराउँछु। ध्यानसँग सुन, एकचित्र भई सुन भनेर ध्यानपूर्वक श्रवण गर भनेर भन्नुहुन्छ। भारतवर्षको उज्जयिनी नगरमा महामुनि भरतराज निवास गर्दथे। उनी वेदादि समस्त धर्मशास्त्रका गाता थिए। नित्य अग्निहोत्र इत्यादि कर्म गर्दथे। समस्त वेद धर्मशास्त्रका प्रचार प्रसारणका लागि शिष्यहरूलाई समस्त वेद सीमा मिसादि सहस्रहरूको अध्यापन गराउँथे। कुनै समय नदीका किनारमा बसेर आफ्नो नित्य नैमित्तिक कर्म अनुष्ठान गरिरहेका अवसरमा त्यहाँ आकस्मिक एउटी सुन्दरी स्त्रीलाई देखेर कामासक्त भएर फेरि कामदेवका बाणले घायल भएर उनी अनन्त काम वेदले पीडित भई पृथ्वीमा ढले। त्यही अवसरमा उनका शरीरबाट अत्यन्त तेज बसी तेज वीर्य पृथ्वीमा पतन भयो। त्यो वीर्य पृथ्वीका गर्भमा दुलोभित बिलमा गयो अनि केही दिनबाट पृथ्वीबाट एउटा सुन्दर कुमार उत्पन्न भयो, जसको वर्ण रक्त अङ्गार आगाको वर्णको थियो। पृथ्वीले निकै स्नेहले उक्त कुमारलाई पालन पोषण गरिन् र कुमारका मातापितालाई पनि धन्यवान मानिन्। जब ती कुमार 7 वर्षका भए तब ती बालक पृथ्वीसँग सोधे, हे माता, अरू जस्तै म पनि मानिस हुँ, तर अरू राता छैनन्, म किन रातो भएँ? यस्ता प्रश्न सुनेर पृथ्वीले उत्तर दिँदै भनिन्, हे पुत्र, तिमी भरद्वाज मुनिको तेज सङ्कलन भई ममा पर्नाले त्यसबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो थियो। मैले तिमीलाई पुत्रवत पालन पोषण गरेँ, त्यसैले तिमी आज मेरो अवस्थामा आइपुगेका छौ। सुतजी भन्नुहुन्छ, यस्तो सुनेर ती कुमार पृथ्वीसँग भने, यदि यसरी नै मेरो जन्म भएको हो भने ती पिता स्वरूप मुनिको मलाई दर्शन गराई बक्सियोस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि ब्रह्माजीले भन्नुभयो, फेरि पृथ्वी देवी ती कुमारलाई लिएर भारद्वाज मुनिका आश्रममा त्यहाँ पुग्नुभयो। त्यहाँ मुनिलाई देखेर प्रणाम गर्दै भनिन्, हे मुने, यो कुमार हजुरकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यिनलाई पालन पोषण गरी अब हजुरका सम्मुख ल्याएको छु। अब यस कुमारलाई स्वीकार गर्नुहोस्। यति भनिन् र पृथ्वी महामुनिको आज्ञा लिई आफ्ना स्थानमा गइन् र भारद्वाज मुनि अत्यन्त प्रसन्न भई त्यस बालकलाई काखमा राखेर सुँघ्दै अलिङ्ग गर्दै अत्यन्त आनन्दित भएर मुनिले शुभ समयमा बालकको व्रतबन्ध इत्यादि गराइदिनु भयो। वेदादि शास्त्रहरूको अध्यापन गराइन थाले। साथै गणपति भगवानलाई प्रसन्न गर्नका लागि गणेशजीको मन्त्र पनि जप गर्न लगाए। त्यस बालकलाई उच्च स्तरीय शिक्षाको व्यवस्था गराएर गणपति मन्त्र जप गर्न, जसबाट गणेशजी प्रसन्न भएर तिम्रो मनोरथ पूर्ण गर्नेछु भन्दै गणपत मन्त्र जप गर्न लगाए। महामुनि भारद्वाजजीको यस्तो आज्ञा पाएर ती बालक मुनि व्रत धारण गरेर मन्दाकिनी नदीमा किनारमा आफ्ना इन्द्रियहरूलाई वशमा गरेर हृदयमा श्री गणेशको ध्यान गर्दै उनै प्रभुको जप गर्दै 1000 वर्ष केवल वायु क्षणमा गर्दै तपस्यातर भई आफ्नो शरीरलाई अनन्त दुर्लभ र दुब्लो पातलो बनाई गणेशजीको निरन्तर ध्यान गरिरहेका थिए। त्यसै समयमा माघ कृष्ण चतुर्दशीको दिनमा चन्द्रमा निर्मल उदयका साथ श्री गणेशजीले आफ्नो अष्टभुजा रूपमा मुनिलाई दर्शन दिनुभयो र फेरि उनै भारद्वाजजीको पुत्रले दिव्य सहस्रधारी बालचन्द्र नानाविध सहस्रहरूले युक्त हातवाला सुन्दर लामो सुन भएका सुन्दर दाँत भएको शूर्पह सुपो जस्ता कान भएका तथा अनेक प्रकारका कुण्डलादि गहनाहरूले सुशोभित भएका कोटि सूर्यका सम्मान प्रकाशमान भएका यस्ता गणेशजीलाई देखेर दुई हात जोडी जगदीश्वर गणेशको यस प्रकार स्तुति गर्न लागे। हे प्रभु, हजुरलाई समस्त बिन्दहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुरलाई बारम्बार कोटि कोटि नमन नमस्कार छ। हे प्रभु, समस्त बिन्द, हे देवता तथा दैत्यहरूका अधिपति, सर्वशक्तिले संयुक्त निरामय नित्य गुणादि र संसार बन्धनका कारणभूत ग्रहहरूको वेदन गर्ने भएका यस्ता श्री गणेश भगवानजीले हजुरलाई मैले कोटि कोटि नमस्कार गर्दछु। हे ब्रह्मा वेद स्वरूप श्रेष्ठ, हजुर नै सबैका पालनकर्ता सहारा हुनुहुन्छ। यस्ता जगधारलाई प्रभुलाई म बारम्बार नमस्कार गर्छु। ब्रह्माभन्दा श्रेष्ठ श्रेष्ठ ब्रह्मावेत यस्ता हजुरलाई पनि म नमस्कार गर्छु, बारम्बार नमस्कार गर्छु, प्रणाम छ भनेर जसको स्वरूप लक्ष्य भएर पनि परमार्थिक रूपमा अक्षयलाई भई कुल लक्षणको नष्टकर्ता प्रभु हजुरलाई बारम्बार नमस्कार छ। यस्ता गणपति प्रभु हजुरलाई बारम्बार प्रणाम छ। यसरी अनन्त विनम्र भई मुनिद्वारा उपासना गर्दा प्रभु गणेशजी प्रसन्न भई गणेशजीले मुनि कुमारलाई मनोवाञ्छित वर दिन्छु भन्दै मुनि कुमारलाई वरदान दिन तत्पर हुनुभयो। त्यही अवसरमा मुनिले गणेशजीसँग यस प्रकारले निवेदन गरे। मङ्गल भन्छन्, हे देवादिदेव, आज तपाईको दर्शन गर्नाले मेरा आँखा तथा मेरो जन्म, मेरो ज्ञान, मेरा कुल एवं पर्वतमालिनी पृथ्वी पनि कृतज्ञ भइन् र मेरो तपस्या पनि सफल भयो, तप पनि मेरो सफल भयो। कुनै नेत्रले मैले दर्शन गरेँ, जुन नेत्रले मैले दर्शन गरेँ, जुन वाणीले स्तुति गरेँ, आज यी दुवै धन्य भए। आज मेरो यो निवास स्थान पनि धन्य भयो, जहाँ मैले मूढ भएर पनि हजुरको स्तुति गर्न सफल भएँ। हे प्रभु, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने मेरो निवास स्थान स्वर्गमा होस्, देवताहरूसँग अमृत पान गर्न पाऊँ र मेरो नाम तिनै लोकमा विख्यात होस्। र प्रभु हजुरको दर्शन आज माघ कृष्ण चतुर्दशी मंगलबारका दिन पाएको हुनाले जसले आजको दिन हजुरको पूजन उपासना आराधना गर्छ त्यसको सम्पूर्ण मनोरथ हजुरका कृपाले पूर्ण होस्। यस्ता वाक्यहरू सुनेर सिद्धि विनायक गणेशजीले भन्नुहुन्छ, हे भूमिपुत्र, तिमी निश्चय देवताहरूसँग अमृत पान गर्ने सक्नेछौ। तिम्रो मंगल नाम संसारमा प्रसिद्ध हुनेछ। पृथ्वीका तिमी पुत्र हौ, तिम्रो रङ रातो छ, तसर्थ तिम्रो नाम अङ्गार पनि हुनेछ। यस पृथ्वीमा जुन मनुष्यले यो मंगल चतुर्दशीको दिन मेरो व्रत गर्दछ, त्यस्ता ती भक्तहरूले एक वर्षसम्म सङ्कटी चतुर्दशी व्रत गर्नाले प्राप्त हुने सम्पूर्ण फल प्राप्त गर्नेछन्। ती तथा तिनीहरूको कार्य कुनै पनि बिन्दा हुने छैन। एवं अवन्ती जनौमा तिमी परन्त नाम गरेको राजा हुनेछौ, किनभने तिमीले व्रतहरूमा उत्तम यो व्रत मंगल चतुर्दशीमा गर्यौ। उत्तम व्रत यस्तो छ कि जसको संस्कृति गर्नाले मनुष्यहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। तब ब्रह्माजीले भन्नुभयो, यस प्रकार ती मुनिलाई गजानन भगवान दर्शनदेखि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र पृथ्वीपुत्र मंगल मुनिले भगवान श्री गणेशजीको सर्वाङ्ग सुन्दर चतुर्भुज रूपलाई प्रयत्नपूर्वक स्थापन गरेर अनन्त उतासहित एउटा सुन्दर मन्दिर बनाई त्यहाँ गणपति भगवानको मंगल मूर्ति नाम राखेर त्यहाँ श्री गणेश गणपति भगवानको मूर्ति भएको हुनाले त्यो समस्त उज्जैन अवन्ती नगरी नै सबैको मनोकामना पूर्ण गर्नेवाला र अनुष्ट सहित पूजन दर्शन गर्नेवालालाई मोक्ष प्रदान पनि भयो। र फेरि बिन्दनाशक गणेशजीले सुन्दर विमान भूमिपत्र मंगल मुनिलाई स्वर्गमा लैजानका लागि आफ्ना गणहरूसहित भूमिपुत्र मंगललाई लिन पठाई। गणेशजीका ती गणहरूले मंगललाई सशरीर विमानमा राखेर स्वर्ग पुर्याए। हे राजन, मनुष्य शरीरद्वारा नै स्वर्ग पुग्नु पाउनु भने यो अद्भुत चरित्र हो। तपाईले श्रवण गर्नुभयो। ती भूमिपुत्र मुनिको नाम चर अचर सहित तिनै लोकमा प्रसिद्ध हुन गयो। यसरी पृथ्वी पुत्र मंगलले गरेको चतुर्दशी व्रत सबैले गर्न योग्य छ, कल्याणकारक हुन गयो एवं चिन्तित मनोरथ पूर्ण गर्ने हुनाले गणेशजीको नाम चिन्तामणि पनि भयो। सबैको कल्याण गर्नेवाला गणेशजी मंगल मूर्ति मनोरथ परिने नगरको पश्चिम समस्त बिन्दनाशक चिन्तामणिका रूपमा पूजित हुनुभयो। त्यसै कारण समस्त सिद्ध गन्धर्वहरूले पनि चन्द्र उदयका समयमा चतुर्दशीको दिन पूजन गर्छन् भने यस्ता प्रकारले मंगल चतुर्दशी व्रत गर्नाले समस्त मनोकामनाहरू पूर्ण हुन्छ र तथा गणेशजीका कृपाले हर प्रकारको धन, पुत्र आदि समस्त समृद्धि प्राप्त गर्छ। यस प्रकारले गणेश पुराणमा पनि वर्णित र वक्रतुण्ड श्री जो गणेश हुनुहुन्छ, वक्र कृतज्ञ बृह पिताको सम्भावना आधारित अङ्गारका चतुर्दशी व्रत सम्पूर्ण हुन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, जुन कथा मैले सुनाएँ, जुन विधि तपाईलाई मैले सुनाएँ, यो यदि गर्नुहुन्छ भने तपाईको जीवन पनि धन्य बन्छ। भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट तपाईहरू हेर्दै हुनुहुन्छ, यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। तपाईको जीवन सफल होस्, जय होस्। मा भगवती मा दुर्गाको अवश्य पनि तपाईहरू कथा श्रवण गर्नुहोला, सुन्नुहोला र मङ्गल चौथीको व्रत पनि गर्नुहोला। सबैको जीवन धन्य बनोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री गणेश भगवानजी।